हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को इक्जाम प्रिपरेसन फिजिक्स पोलराइजेसनको न्युमेरिकल गर्दैछौँ। पोलराइजेसनमा बेस्ड भएका फर्मुलाहरू, न्युमेरिकलमा चाहिने फर्मुलाहरू धेरै छैनन् है, र दुईवटा फर्मुला छन्, तिनैमा बेस्ड भएर चाहिँ न्युमेरिकलहरू आउने गर्छन् पोलराइजेसनमा चाहिँ है। एउटा छ polarization by selective absorption Malus law भनेको छ, अर्को छ पोलराइजेसन बाई रिफ्लेक्सन भनेर है। दुईवटा मात्रै फर्मुला छ, एकदमै सजिलो छ र खासै यो च्याप्टरबाट चाहिँ न्युमेरिकल सोधिएको छैन, कहिलेकाहीँ सोधिने गर्छ, ठिक छ। त सेलेक्टिभ एब्जर्प्सनबाट चाहिँ के फर्मुला छ भन्दाखेरि I equal to IM cos square theta. अब यो भेरिएबल के के हुन् त्यो हामी बुझौँ है। आइएम भनेको म्याक्सिमम इन्टेन्सिटी हो, आई भनेको इन्टेन्सिटी हो, ठिक छ, लाइटको इन्टेन्सिटी हो। पहिला सुरुमा यताबाट लाइट आउँदाखेरि है, त्यो लाइटको के थियो भन्दाखेरि जुन भ्याक्टर फिल्ड हुन्छ भाइब्रेट गर्ने है, कुनै एउटा लाइटको भाइब्रेट गर्ने भ्याक्टर फिल्ड हुन्छ हैन, त्यो चारैतिर यसरी भाइब्रेट गरिरहेको हुन्छ, ठिक छ। जसले चाहिँ पोलराइज गरिदिन्छ त्यसलाई पोलरोइड भन्छ। यो पोलरोइडले चाहिँ अरू डिरेक्सनमा चाहिँ एउटा पर्टिकुलर डिरेक्सनमा चाहिँ ओसिलेट हुने भेक्टर फिल्डलाई छिर्न दिन्छ, बाँकी के हुन्छन् भन्दाखेरि अरूलाई छिर्न दिँदैन है, अरू भेक्टर फिल्डमा ओसिलेट गर्नेलाई छिर्न दिँदैन, ठिक छ। अब यो पोलराइजेसनको बारेमा त पढिसकेको छौँ अलरेडी हैन, हामी न्युमेरिकल मात्रै गर्ने हो यहाँ। त्यही भएर चाहिँ यहाँ चाहिँ म खालि यति कुरा मात्रै भन्छु कि एकचोटि पोलराइज भइसकेको है, यहाँबाट चाहिँ लाइटहरू चाहिँ यसो यसो भेक्टर फिल्डहरू, बाँकी भेक्टर फिल्डहरू सबै के भयो त हटे हैन, कुन मात्रै छिर्न पायो त यस्तो मात्रै छिर्न पायो, यस्तो भेक्टर फिल्डहरू मात्रै छिर्न पायो ओसिलेट हुने। अब यो चाहिँ यही पोलरोइडलाई है, दुईवटा पोलरोइड लिने, यस्तै खालको पोलरोइड लिने हैन, दुईवटा, र एउटा चाहिँ यतापट्टि राख्ने, यतापट्टि राख्ने, यतापट्टि चाहिँ अलिकति घुमाएर राख्ने यो पोलरोइडलाई जुन यो छ हैन, ठिक छ, त्यसलाई अलिकति घुमाएर राख्ने। यसरी घुमाएर राख्दाखेरि हैन, अब चाहिँ यो बाट आएको लाइटको ब्राइटनेस, सबै लाइट छिर्छ, यहाँबाट आएको सबै लाइट यहाँ छिर्छ, तर छिरे पनि त्यसको ब्राइटनेस के हुन्छ त कम हुन्छ है, त्यसको ब्राइटनेस के हुन्छ त कम हुन्छ। भन्नुको मतलब वेभको ब्राइटनेस केमा हुन्छ भन्दाखेरि एम्प्लिट्युडमा हुन्छ है, जति एम्प्लिट्युड हुन्छ है वेभको त्यति त्यसको ब्राइटनेस हुन्छ, इन्टेन्सिटी त्यति हुन्छ के, ब्राइटनेस इन्टेन्सिटी भनौँ न हैन। तर यसरी चाहिँ अब यसमा छिरे पनि सबै लाइट छिरेहन्, सबै रेहरू यसैबाट छिरेहन्, तर के भयो भन्दाखेरि उनीहरूको चाहिँ एम्प्लिट्युड कम भयो, किनभने यो अलिकति स्ल्यान्ट गरेको छ है, यसरी ढल्काएको छ। अब यो ठ्याक्क 90 डिग्री यसरी गरिदियो भने, यसलाई अझै घुमाएर 90 डिग्री यसरी गरिदियो, यही पोलरोइडलाई लगेर ठ्याक्क यसरी 90 डिग्री घुमाएर यसरी राखिदियो भने है, जुन यहाँ एबी भन्ने छ, एबी है, यहाँनिर एबी भन्ने छ, ए अनि बी भन्ने छ, त्यो एबीलाई यता पुऱ्याइदिएँ क्या मैले घुमाएर 90 डिग्री ठ्याक्क पहिलाभन्दा, भने त्यो लाइटको अलिकति पनि ब्राइटनेस हुँदैन, त्यहाँ नो लाइट भयो क्या। अब त्यो लाइट छिरे पनि त्यसको केही पनि हुँदैन है, इन्टेन्सिटी जिरो है, इन्टेन्सिटी जिरो, लाइटको कुनै पनि यहाँबाट आएको लाइट अब कुनै पनि छैन त्यसमा, कुरा बुझिन्छ। त्यही भएर एकचोटि पहिला नै के गर्नुपर्छ त, एकचोटि पहिला नै पोलराइज हुनुपर्छ है। पोलराइज्ड लाइटलाई जुन पोलराइज भइसकेछ त्यो पोलराइज लाइटलाई यसरी चाहिँ एङ्गलमा चाहिँ पोलरोइड राखेर चाहिँ गऱ्यो भने चाहिँ त्यसको इन्टेन्सिटी के हुन जान्छ त कम हुन जान्छ, घट्न जान्छ। त्यो इन्टेन्सिटी कति हुन्छ भन्ने कुरा चाहिँ फर्मुला कहाँ छ त यहाँ छ है, कति एङ्गलले त्यसलाई घुमाएको छ त्यही नै हो, I equal to IM cos square theta है। अब यदि त्यो एङ्गल चाहिँ 90 डिग्रीले घुमाएको छ भने आई के हुन्छ त हाम्रो IM cos square 90 भनेको 0 हो है, भनेपछि I equal to 0 हुन्छ। र यदि चाहिँ त्यसलाई घुमाएको छैन, theta equal to 0 degree राखेको छ भने I equal to के हुन्छ त आइएम म्याक्स हुन्छ के है।
पुरै इन्टेन्सिटी आउँछ। त्यो लाइटको चाहिँ अलिकति पनि इन्टेन्सिटी कम भएको हुँदैन यदि चाहिँ टिटा चाहिँ 0 डिग्री छ भने है। टिटा भनेको कुन हो त भन्दाखेरि टिटा भनेको हाम्रो यो एङ्गल हो टिटा है। कति चाहिँ यसलाई मैले रोटेट गरेको है, कति चाहिँ मैले यसलाई रोटेट गरेको, कसलाई, यो यसलाई पोलरोइडलाई, ठिक छ। अब हामी न्युमेरिकलतिर जाउँ। भनेपछि यही फर्मुलामा बेस्ड भएको न्युमेरिकल चाहिँ सोधेको रहेनछ हैन। अर्को अब हेरौँ हामी पोलराइजेसन बाई रिफ्लेक्सन है। पोलराइजेसन बाई रिफ्लेक्सन हेरौँ। यसमा चाहिँ कुनै एउटा रिफ्लेक्सन भनेको डेन्सर मिडियम, रेरर मिडियमबाट डेन्सर मिडियममा जब लाइट जान्छ हैन, डेन्सर मिडियम भन्दा पनि ट्रान्सप्यारेन्ट मेटेरियलमा है, जब लाइट चाहिँ ट्रान्सप्यारेन्ट मेटेरियलमा इन्सिडेन्ट हुन्छ, जस्तै कि सच एज वाटर, ग्लास हैन, रिफ्लेक्टेड हैन, के हुन्छ भन्दाखेरि रिफ्लेक्टेड र रिफ्र्याक्टेड दुईटा जुन बिम हुन्छ, अलिकति लाइट के हुन्छ रिफ्लेक्ट हुन्छ, अलिकति लाइट के हुन्छ रिफ्र्याक्ट हुन्छ। ती रिफ्लेक्टेड र रिफ्र्याक्टेड लाइट के हुन्छ त पार्सियल्ली पोलराइज हुन्छन् है। पार्सियल्ली के हुन्छन् त पोलराइज हुन्छन्, भन्नुको मतलब उनीहरूको इन्टेन्सिटी कम भएको हुन्छ है, अलिकति इन्टेन्सिटी कम भएको हुन्छ। त्यो भनेको मैले यहाँ चाहिँ के गराएको छु भन्दाखेरि इन्सिडेन्ट रे गराएको छु र यसमा चाहिँ जुन भ्याक्टर छन् हैन, ओसिलेटिङ भ्याक्टर छन्, त्यो भ्याक्टर दुईटा डिरेक्सनमा ओसिलेट भएन, एउटा चाहिँ यो डिरेक्सनमा यसरी हैन, दुईटा भ्याक्टर यसरी दुईटा बनाएर दुईटा भ्याक्टर भनेको होइन, एउटा चाहिँ मैले डट भनेको छु नि, यहाँ कालो डट लेखेको छु कि लेखेको छैन, यहाँ डट बनाएको छु नि, हो त्यो भनेको चाहिँ अझै एउटा भ्याक्टर फिल्ड छ, त्यो चाहिँ यसरी ओसिलेट भएको छ। यहाँ हेर्न सकिन्छ, अर्को चित्रमा हेर्न सकिन्छ, यहाँनिर यो चित्रमा है, त्यहाँ हेर्न सकिन्छ। त्यो चाहिँ के छ भन्दाखेरि प्लेनसित, यो सर्फेससित चाहिँ प्यारलल छ, लिक्विडको सर्फेससित प्यारलल छ है। जुन यो सर्फेस हो हैन, जहाँ चाहिँ इन्सिडेन्ट भएको छ त्यो सर्फेससित चाहिँ प्यारलल छ, ठिक छ। तर यहाँबाट चाहिँ देखेको छैन, यहाँ यसरी यो भ्यूबाट चाहिँ देखेको छैन, तर छ है एउटा भेक्टर फिल्ड। अब यहाँ चाहिँ रिफ्र्याक्टेड र रिफ्लेक्टेड चाहिँ के हुन्छ भन्दाखेरि कम्प्लिटली पोलराइज्ड भएको हुँदैन है, कम्प्लिटली पोलराइज्ड भएको हुँदैन, अलिअलि पोलराइज हुन्छ पार्सियल्ली। त्यसले गर्दाखेरि त्यो दुवै भेक्टर फिल्ड अझै पनि छन् है, त्यो कालोवाला पनि छ, कालोवाला पनि छ र यो सेतोवाला पनि, दुवै भेक्टर फिल्डहरू छन्, ठिक छ। अब यहाँ हेरौँ त, यदि चाहिँ मैले चाहिँ इन्सिडेन्ट एङ्गल, त्यो लाइटको इन्सिडेन्ट एङ्गल मैले चाहिँ ठ्याक्क के गरिदिएँ भन्दाखेरि ठ्याक्क चाहिँ पोलराइजेसन एङ्गलसँग बराबर गरिदिएँ है। त्यो टिटालाई एउटा पर्टिकुलर एङ्गल अफ इन्सिडेन्समा है, एउटा पर्टिकुलर एङ्गल अफ इन्सिडेन्समा लाइट के हुन्छ त भन्दाखेरि रिफ्लेक्ट हुँदाखेरि चाहिँ कम्प्लिटली पोलराइज भइसकेको हुन्छ एउटा पर्टिकुलर है। कुरा बुझिन्छ? के भने भन्दाखेरि when the angle of incidence increases है, the polarization in the reflected beam also increases. Polarization चाहिँ रिफ्लेक्टेड बिममा पनि के हुन्छ त इन्क्रिज हुन्छ है। र एउटा पर्टिकुलर भ्यालुमा पुगेपछि त्यो भ्यालु चाहिँ टिटा पी है, त्यो भ्यालुलाई हामी पोलराइजेसन एङ्गल भन्छौँ, टिटा पीले डिनोट गर्छौँ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि रिफ्लेक्टेड बिम चाहिँ कम्प्लिटली प्लेन पोलराइज हुन्छ है, पोलराइज हुन्छ र with electric field vector parallel to the reflecting surface है। जम्मा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड मात्रै हुन्छ त्यसमा चाहिँ, बुझियो? यहाँ चाहिँ मैले डट गराएको छु कि छैन यहाँ? हो, यो रिफ्लेक्टेड बिममा यो डट गराएको छु भन्नुको मतलब अझै के छ त भन्दाखेरि जुन यो प्लेनसित प्यारलल थियो फिल्ड एउटा हैन, त्यो फिल्ड चाहिँ अझै उपस्थित छ है। अर्को चाहिँ के भयो त पोलराइज्ड भयो, त्यो चाहिँ कम्प्लिटली पोलराइज भयो, हट्यो त्यो चाहिँ है। तर यो चाहिँ जुन प्यारलल थियो उसित चाहिँ सर्फेससित चाहिँ लिक्विड सर्फेससित त्यो चाहिँ के छ त भन्दाखेरि त्यो चाहिँ अझै छ है, त्यो फिल्ड चाहिँ, त्यो भेक्टर फिल्ड चाहिँ अझै छ। अब यसमा हामी चाहिँ धेरै कुरा गर्दैनौँ, हामी चाहिँ ठ्याक्क फर्मुला उ गरेर चाहिँ हामी चाहिँ उ गरिहाल्छौँ। फर्मुलाको लागि के छ भन्दाखेरि यहाँ theta P plus 90 plus theta equal to 180 degree है। यसलाई चाहिँ अल्फा भनौँ, अल्फा भनौँ यो रिफ्र्याक्टेड एङ्गललाई। त्यो अल्फा भनेपछि यो फर्मुलामा पनि हामीले के लेख्नुपर्छ? अल्फा लेखिदिउँ हैन। टिटा पी त्यो भयो, यो अल्फा भयो, रिफ्र्याक्टेड एङ्गल अल्फा। यो एङ्गल चाहिँ 90 डिग्री हुन्छ है, यो एङ्गल चाहिँ 90 डिग्री नै हुन्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो प्लस यो चाहिँ के हुन्छ त? एङ्गल अफ इन्सिडेन्स बराबर एङ्गल अफ रिफ्लेक्सन गरेर टिटा पी हुन्छ है। अब हेरौँ, theta P plus 90 degree plus alpha equal to कति भयो त? 180 डिग्री भयो, ठिक छ यहाँसम्म। अब के भयो त यहाँबाट चाहिँ हाम्रो टिटा पी प्लस अल्फा बराबर के आयो त? 90 डिग्री आयो। यो चाहिँ माइनस 90 डिग्री गर्दाखेरि 90 डिग्री भयो है, 180 माइनस गर्दाखेरि। अब रिफ्र्याक्टिभ इन्डेक्स हैन, म्यु बराबर रिफ्र्याक्टिभ इन्डेक्स म्यु बराबर चाहिँ हामी के लेख्नु पायौँ त? Sine I angle of incidence sine I by sine R. Sine I भनेको के हो यहाँ? साइन I भनेको हाम्रो टिटा पी हो र साइन are भनेको के हो त हाम्रो? साइन are भनेको साइन अल्फा हो, ठिक छ यहाँ, यति ठिक छ। अब यो अल्फा बराबर के आयो त? अल्फा बराबर 90 डिग्री माइनस टिटा आयो, अल्फा बराबर 90 डिग्री माइनस टिटा। अब हामी के गरौँ? साइन अल्फा म्यु बराबर sine theta P by sine alpha जुन आएको छ त्यहाँ चाहिँ हामी साइन टिटा पी बराबर डिभाइड बाई साइन अल्फाको ठाउँमा 90 माइनस टिटा, त्यो भनेको कति हो त? साइन यो चाहिँ टिटा पी लेख्नुपर्छ है, पी लेख्नुपर्छ है, theta P sine theta P by cos theta P भयो कि भएन? भयो है। Sine theta P by cos theta P भनेको टेन टिटा पी, ठिक छ। भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स है कसको रेस्पेक्टमा भन्दाखेरि यो बाहिरको रेस्पेक्टमा, बाहिर चाहिँ अब एयर हो, यो चाहिँ लिक्विड सर्फेस हो है, लिक्विड सर्फेस यो भयो, सर्फेस यो भयो, यो भित्रको लिक्विड भयो है। भनेपछि त्यो लिक्विडको एयरको रेस्पेक्टमा के हो त भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स म्यु हो। म्यु भनेको के हो त? रिफ्र्याक्टिभ इन्डेक्स हो, ठिक छ। अब यो फर्मुला चाहिँ यो फर्मुलाबाट चाहिँ न्युमेरिकलहरू सोधिरहेको हुन्छ, कुरा बुझिन्छ। टिटा पी भनेको के हो त? पोलराइजिङ एङ्गल हो। म्यु भनेको के हो? रिफ्र्याक्टिभ इन्डेक्स हो। यही फर्मुलाबाट न्युमेरिकलहरू सोधिरहेको हुन्छ, त्यो न्युमेरिकलहरू हामी अब गर्छौँ है। ल न्युमेरिकल खासै गाह्रो हुँदैन योबाट, म सरासर न्युमेरिकल भन्छु। 2067 सालमा सोधेको क्वेसन 2067मा है। के भने भन्दाखेरि A parallel beam of unpolarized light in air is incident at an angle of 55 degree on a plane glass surface है। प्लेन ग्लास सर्फेस भनेपछि के भयो त यो भन्दाखेरि पोलराइजेसन बाई रिफ्लेक्सन भयो है, त्यो भर्खरै हामीले गरेको त्यस भयो है। ग्लास सर्फेसमा भएको, वाटर सर्फेसमा भएको है, ट्रान्सप्यारेन्ट मेटेरियलमा भएका पोलराइजेसनलाई हामी पोलराइजेसन बाई रिफ्लेक्सनमा गन्छौँ, ठिक छ। A parallel beam of unpolarized light in air is incident at an angle of 55 degree on a plane glass surface. If the reflected beam is completely plane polarized, reflected wala hai, find the refractive index of the glass and the angle of refraction of the transmitted beam है। Angle of refraction सोधेछ, अल्फा सोधेको रहेछ, ठिक छ, जुन हामीले निकालिसक्यो, अल्फा सोधेको रहेछ है। एङ्गल अफ रिफ्र्याक्सन भनेको यहाँ हाम्रो अल्फा हो है, ठिक छ। अल्फा भनेको 90 माइनस टिटा पी हो, ठिक छ, 90 माइनस टिटा पी हो, अथवा alpha plus theta P equal to 90 degree. यो रिलेसन पनि सम्झिँदा राम्रो भयो, ठिक छ। एउटा यो सोधे रहेछ, यो त आइहाल्यो। अर्को के सोधे रहेछ त? म्यु सोधे रहेछ। म्यु बराबर के हो त? Tan theta P. Refractive index सोधे रहेछ, म्यु बराबर टेन टिटा पी है। भनेपछि यहाँ टिटा पी भनेको कति दिएर रहेछ त है? पोलराइजिङ एङ्गल 55 डिग्री दिएको रहेछ, 55 डिग्री दिएको रहेछ। अनि के सोधेछ त? म्यु सोधेछ। निकाल्न सकिन्छ अब म्यु बराबर। यस्तो क्वेसन गर्न लाग्यो भने तिमीहरूको बेइज्जत हुन्छ है।
निकाल्ने। त्यस पछाडि angle of R reflection R लेखे पनि भयो है, आर लेखे पनि भयो। 90 minus theta P, 90 minus कति त 55 बराबर 35। यसरी यस्तो सजिलो क्वेसन सोध्छ। Calculate the polarizing angle for the light travelling from water of refractive index यति 1.33 to glass of refractive index 1.53 भनेको छ। पोलराइजिङ एङ्गल निकाल्न भनेको छ। लाइट कहाँदेखि कहाँ ट्राभल भएको छ त भन्दाखेरि वाटरबाट ग्लास सर्फेसमा ट्राभल भएको छ भनेपछि यहाँ वाटर म्यु जी हुनुपर्छ, ठिक छ। जुन यो म्यु हो त्यो म्यु के हुनुपर्छ त? वाटर म्यु जी हुनुपर्छ। कुन म्यु? यो म्यु हामीले भर्खरै फर्मुलामा निकालेको म्यु है, किनभने लाइट कहाँदेखि कहाँ गएको छ? वाटरदेखि ग्लास गएको छ, त्यही भएर चाहिँ म्यु पनि वाटर टु ग्लास हुनुपर्छ है। भनेपछि यहाँ दिएकै छ सबै कुराहरू। ए म्यु डब्लु दिएको छ, कति दिएको छ भन्दाखेरि 1.33 हैन वाटरको रिफ्र्याक्टिभ इन्डेक्स। ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ 1.53, ठिक छ। अब हामीले चाहिँ वाटर म्यु जी निकालिहालौँ फटाफट। वाटर म्यु जी बराबर के भयो त भन्दाखेरि water mu A into A mu G, यो फर्मुला हो है, क्लास 11 मा पढेको फर्मुला हो यो, ठिक छ। ए ए क्यान्सल आउट हुन्छ भनेर सोचे पनि भयो है, तर यो चाहिँ यसको रिलेसनले भएको हो। अब यसलाई चाहिँ हामी water mu A mu G divide by A mu water लेख्न पाइन्छ, ठिक छ। त्यो भनेको 1.53 डिभाइड बाई 1.33 आयो। अब वाटर म्यु जी बराबर 10 आइपी, कति सजिलो, 10 टिटा पी पोलराइजिङ एङ्गल है। टिटा पी बराबर के भयो त? Tan inverse water mu G, कति सजिलो, tan inverse 1.53 divide by 1.33 हैन, त्यही हैन वाटर म्यु जीको, वाटर म्यु जी त्यही हैन, 1.53 डिभाइड बाई 1.33। ल यहाँबाट कति आयो भन्दाखेरि 49 डिग्री। यस्तो सजिलो क्वेसन सोध्छ है, कहिले काहीँ पर्छ क्वेसन यसबाट। 70 सालमा सोधेको क्वेसन हेरौँ। The critical angle for light of a certain substance is 45 degree. Critical angle दिएछ भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स त्यहीँबाट आउँछ है। What is the polarizing angle भनेर सोधेछ, 3 मार्क्सको क्वेसन, 3 मार्क्समा सोधेछ यो क्वेसन है 70 सालमा। क्रिटिकल एङ्गल दिएछ कति? 45 डिग्री भनेपछि म्यु बराबर के हुन्छ त? 1 by sine C. Critical angle 1 by sine 45 equal to कति हो त? 1 बाई रुट 2 हो, रुट 2 आउँछ, ठिक छ, साइन 45 डिग्री है। अब म्यु बराबर के गरिदिने त? टेन टिटा पी। यस्तो सजिलो सोध्छ। टिटा पी बराबर के भयो त? टेन इन्भर्स म्यु भयो, टेन इन्भर्स रुट 2 भयो हैन। यस्तो सजिलो क्वेसन सोध्छ। अब अर्को क्वेसन हेरौँ त, 71 सालमा सोधेको question. A beam of light is incident at polarizing angle on a piece of transparent material भनेपछि यो पनि के भयो त? पोलराइजेसन बाई रिफ्लेक्सन है। ट्रान्सप्यारेन्ट मेटेरियल भन्ने बित्तिकै त्यो बुझिहाल्ने के आफै। Of refractive index 1.62, what is the angle of refraction of the transmitted beam? Angle of refraction सोधे भनेपछि रिफ्र्याक्टिभ इन्डेक्सबाट पहिला पोलराइजेसन एङ्गल निकालौँ, पोलराइजेसन एङ्गल निकाले पछाडि एङ्गल अफ रिफ्र्याक्सन आइहाल्छ हैन। गर्न सकिन्छ यो पनि, कति सजिलो। म्यु दिएको छ, टेन टिटा पी बराबर म्यु हुन्छ, theta P equal to tan inverse mu, tan inverse 1.62 कति आयो त? 58.3 डिग्री आयो है। अर्को के छ त? Polarization angle, angle of incidence plus angle of refraction बराबर 90 डिग्री है। रिफ्र्याक्सन बराबर एङ्गल अफ रिफ्र्याक्सन कति आउँछ त है? अघि हामीले अल्फा भनेर जुन निकालेको थियो त्यही नै हो क्या angle of refraction, 90 minus 58.3 बराबर 31.7 आयो है। अब अर्को क्वेसन हेरौँ त, यो लास्ट क्वेसन 72 सालमा सोधेको रहेछ है। यति नै छ है यो एनइबी सोल्युसन है। The polarizing angle for a medium is 60 degree, calculate the velocity of light in the medium भनेको छ। भेलोसिटी अफ लाइट, म्युको अर्को फर्मुला के हो त? Velocity of light in vacuum divide by velocity of light in the medium हैन। त्यो नै के हो त? रिफ्र्याक्टिभ इन्डेक्स हो, फर्मुला हो है। त यो पनि कुनै गाह्रो छैन। टिटा पी बराबर दिएको छ 60 डिग्री पोलराइजेसन एङ्गल, त्यहाँबाट हाम्रो के आउँछ? म्यु आउँछ, टेन टिटा पी गरेर टेन 60 गरिदियो भने के आउँछ त मेरो? टेन 60 भनेको रुट थ्री हो, ठिक छ। म्यु आयो, म्यु बराबर के हो त? सी बाई भी हो, speed of light in vacuum by speed of light in medium, हैन। भी बराबर के आयो त? सी बाई म्यु आयो। सी भनेको 3 into ten to the power 8 approximate value लाइटको, root three 1.73 into ten to the power 8 meter per second, ठिक छ। यसरी आउँछ। ल, हाम्रो पोलराइजेसनको पनि सकिसक्यो, हैन। हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ उसको गरे होइनौँ, त्यसको गर्छौँ हामी। इन्टरफेरेन्स भन्दा अगाडि हाम्रो के छ भन्दाखेरि यसको गरेको थिएन हामी, nature and propagation of light, यसको हामी गर्छौँ, अर्को भिडियोमा गर्छौँ हामी,